डाँडामा जाऊँ भनेको एकछिन, यहाँ एउटा ऊ थियो र यहाँ फेरि पुरै कुरो रहेछ यता। पहिला पहिला यो बारी भने कोदो हुन्थ्यो, अहिले त पुरै कुरो मात्रै छ। अन्त यस्तो यस्तो छ पुरै नि, पुरै पुरै यस्तै छ। अब क्या भरे कान्छो छोरो घरै यहाँ छ क्या अरे, कान्छो छोरोलाई केलाउन आउने हो। यहाँ म चाहिँ साथीहरू वस्तुहरूलाई घाँस पानी गर्न आएको थियो र यस्तो भएको छ। पहिला पुरै कमाइ लाउँथ्यो यो एरियामा होइन। अब हामी बालापन हुँदाखेरि चाहिँ सायद हामी त्यो बेला 16 17 15देखि माथि होला यो सबै सम्झिन्छौँ हामीले। यो पुरै मकै कोदो यता फापर अनि गहत छर्थ्यो, झुसी पनि छर्थ्यो काल्न तासेर होइन। अहिले भने यो सबै बाँझो छ। यो चाहिँ यतापट्टि मामाले गर्नुहुन्थ्यो अनि हाम्रो चाहिँ त्यो त्यहाँदेखि उता हो साथ होइन, त्यो त हामी गर्थ्यौँ पहिला, सबै हुन्थ्यो। अहिले त यी सबै झाडी झाडी भएको छ, यी कुरै कुरो छ होइन। अनि अब के गर्नु, यस्तै छ, युवाहरू छैन घरमा, बुढाबुढी मात्रै छ। बुढाबुढीले पनि के गर्ने र। अझ यो वर्षबाट त आधी बाँझो होला जस्तो भएको छ। मम्मी बुवा हुनुहुन्न क्यारे, त्यही भएर अब आधी बाँझो हुन पनि बेर छैन। म चाहिँ यहाँबाट ऊ त्यो जुन हाम्रो विवाद भइरहेको हाइड्रो पावर, त्यो हाइड्रो पावरमा यसो हेर्नलाई आएको थियो। यहाँबाट देखिन्छ नि त छर्लङ्गै। अब हामीले त अब त्यहाँ गएर हामीलाई खिच्न त नदेला, हामी माथि, तर माथि डाँडाबाट चाहिँ हामी खिच्न सक्छौँ यसलाई। ल हेर्नुहोस्, ऊ त्यहाँनिर सुरुङ मार्ग छ, यहाँनिर सुरुङ मार्ग छ। त्यो सुरुङ मार्ग चाहिँ ठ्याक्क यता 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 भएर ऊ त्यो उज्यालो परेको ठाउँ यो रुखले ठ्याक्कै छेक्छ, त्यहाँनिर निस्किन्छ होइन। त्यहाँ चाहिँ हाइड्रो पावर हुन्छ अरे भन्ने सुनेको। ल हेर्नु त के गर्नु, यस्तै हो साथीहरू, विवाद पनि मचिरहन्छ। ठ्याक्क त्यो भिडियोमा देखिरहेको बजार चाहिँ जलुरे बजार हो। पुरै घाँस छ यतातिर। पहिले पहिले यो घाँस रहँदैन थियो, अहिलेको समयसम्म पुरै वस्तु चराइ भ्याइसक्थ्यो, अहिले त के भन्दै। ल हेर्नु साथीहरू,